दुर्गा प्रसाईलाई फेरि एकातिर
बैंकिङ कसुरको मुद्दा,
यता चाहिँ राज्य विरुद्धको देखि लिएर ज्यान मार्ने उद्योगमा अनुसन्धान भएको छ होइन, सङ्गठित अपराध समेत जोडिया स्थिति छ, उता फेरि बैंकिङ कसुरमा हेर्नुहोस् होइन।
कसुर कर्तव्य ज्यान मुद्दा। अह
त्यसैले चाहिँ त्यस्तो कुरोहरू चाहिँ गरिनु हुँदैन हेर्नुहोस्, छुट्टा छुट्टै कुरो हो नि होइन। र अहिले अझ राष्ट्र ब्याङ्कको जाहेरीले हेर्नु पत्रले बडो गजब कुरो छ हेर्नुहोस्, अरूको उजुरी होइन नि, राष्ट्र ब्याङ्कको उजुरीको आधारमा चाहिँ सुरु भएको छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि त्यो सिङ्गो चाहिँ सरकारकै निकाय हो नि, अब सरकारकै अङ्ग हो नि होइन।
राष्ट्र ब्याङ्क भनेको त सरकारकै एउटा सरकारी अङ्ग भयो। अह
त्यसैले चाहिँ अरूको उजुरी परेको भए एउटा कुरो हुन्थ्यो हेर्नुहोस्, राष्ट्र ब्याङ्कको पत्रले चाहिँ अनुसन्धान सुरु गरेको छ। त्यसैले चाहिँ त्यो सबै कुरो हेर्दाखेरि राज्यले चाहिँ एउटा प्रतिशोध लिने हिसाबले चाहिँ गरे हो कि भन्ने देखिन्छ हेर्नुहोस्।
यो तिन कुने घटना विशेष गरी चासोको विषय, त्यसमाथि तपाईँले हेरेको मुद्दाको विषय के भइरहेको छ, आखिर दुर्गा प्रसाईको मुद्दा कहाँ पुग्यो भनेर हामीलाई सोध्छन्। ल वरिष्ठ अधिवक्ता तिमी गएर सोध्नु पर्यो यो भनेर भन्छन्। के भएको छ ल भन्नुहोस् त कृपया।
अब यस्तो छ, दुर्गा प्रसाईको त अहिले अनुसन्धानमै छ, राज्य विरुद्धकोदेखि लिएर अरू मुद्दाहरू अब गर्दा गर्दै दुर्गा प्रसाईप्रति त सरकार यति बायस भए देखिन्छ।
कसुर सङ्गठित अपराध।
अब बैंकिङ कसुरमा पनि अनुसन्धान भएको भन्ने कुरो आएको छ, सम्पत्ति शुद्धिकरणमा है धेरै कुरोहरू आएको छ।
अह अह
वास्तवमा यस्तो राज्यले यसरी एउटा व्यक्तिको विरुद्ध होइन त्यसरी आफूलाई प्रस्तुत गर्ने त्यस्तो गर्न हुँदैन थियो हेर्नुहोस्।
अह
अनि जसले गलत गरेको छ, जसले कसुर गरेको छ भने कसैलाई पनि मुद्दा चल्नुपर्छ हेर्नुहोस्। तर कसुर कसले कसले गरे हो त्यो कुरो फाइनल नभइकन आंशिक कुरो मात्रै राज्यले गरिरहेको छ, आफूलाई अनुकूल हुने कुरो हो। त्यसैले चाहिँ त्यो घटनाको बारेमा सबै कुरो बाहिर नआइकन जुन किसिमले अहिले अनुसन्धान गरे भनेर बाहिर जुन अहिले बाहिर आएको छ त्यसले चाहिँ सही किसिमको निष्कर्ष दिन सक्दैन, सही किसिमको निर्णय पनि हुन सक्दैन।
अह
अहिले भनौँ न त्यो पत्रकारलाई त पनि त न्याय हुनुपर्ने होला नि।
प्रधानमन्त्रीले संसदमा उभिएर भन्नुभयो यो चैत्र 15 गतेको यो चाहिँ उद्दण्डको घटना को माइबाप को हो अहिलेसम्म थाहा छैन, यस्ता घटनाहरू आउँछन् जान्छन्, अहिले त बिलाएर गयो भनेर उहाँले त्यस्तो खालको अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्तिलाई कसरी लिने भन्नुहोस् त?
त्यही भएर त मैले त्यही भएर त भन्दैछु नि, त्यसको सत्य तथ्य पत्ता लगाउने होइन।
संसदमै भन्नुभयो उहाँले।
संसदमै उहाँले भन्नुभयो ठिक छ, उहाँको उहीँसँग छ त सबै अधिकार, त्यो सत्य तथ्य बाहिर ल्याउनलाई एउटा न्यायिक जाँचबुझ आयोग बनायो भन्नु। अहिले सुन्नमा आएअनुसार पोस्टमर्टम रिपोर्टमा गोली भेटियो भन्ने पनि छ। गोली भेटियो भने कस्तो प्रकारको गोली भेटियो होइन, यदि भेटिया होइन भने भेटिया होइन भनेर आउनु पर्यो। अब उनको पोस्टमार्टमको रिपोर्ट पनि बाहिर आएको छैन हेर्नुहोस्।
बाहिर सार्वजनिक भएको छैन।
अब त्यसो भए हुनाले अब त्यो त कस्तो भयो भने पत्रकारको जुन डेथ भएको छ त्यो बारेमा कुनै अनुसन्धान नै भएन कि जस्तो छ हेर्नुहोस् अहिलेसम्मको स्थिति हेर्दा।
अह
यदि उनलाई मारिएको हो भने त ज्यान मुद्दा चल्नु पऱ्यो नि, चल्नु परेन।
अह अह
त्यसैले वास्तवमा राज्यले आंशिक रूपले आफूलाई अनुकूल हुने कुरोलाई आधार बनाएर अनुसन्धान सुरु गरिरहेछ।
अह
त्यस कारणले गर्दाखेरि त्यसको सत्य तथ्य बाहिर आएको स्थिति छैन होइन। रविन्द्र मिश्र अब धवल शमशेरलाई किन छोडियो, फेरि रविन्द्र मिश्रलाई किन थुनियो, त्यो पनि एउटा कुरो छ
किन थुनियो? तर कारण देखाइएको छ उनी चाहिँ धवल शमशेर चाहिँ क्यान्सर सर्भाइभर भएको कारणले गर्दा हाजिरी जमानीमा छोडिएको।
होइन। ठिक छ, क्यान्सर सर्भाइभर भएर चाहिँ मुद्दैमा त सफाइ त पाइँदैन नि होइन। मैले भन्नु खोजेँ रविन्द्र मिश्रलाई पनि त छोड्न नसकिने कुरो छैन नि, उनी पनि राजनीतिक व्यक्ति हुन् होइन।
अह
त्यो त पोलिटिकल प्रोग्राम हो नि, पोलिटिकल प्रोग्राममा घटेका घटनाहरूमा मान्छेलाई थुनेर अनुसन्धान गर्नुपर्ने जरुरी पनि छैन हेर्नुहोस्।
अह राज्यको पूर्वाग्रह छ यसमा,
छ देखिन्छ, किनभने त्यो भन्नुहोस् न अहिले त्यो जुन पत्रकार मरिया छ नि त्यो बारेमा राज्यको दृष्टिकोण के होइन।
के कस्ता आधारहरू देख्नुहुन्छ एउटा? अह
त्यसपछि अब त्यहाँ अरू घटनाहरू घटेका छन् होइन, जडीबुटीमा घटिया घटना कसले घटायो होइन, भात भोजनीको कुरो पनि विवादित भएको छ, कसैले चाहिँ नेताका छोराहरू संलग्न भयो भनेर भनेको छ, हो भने त्यो मान्छेलाई किन छोडियो, पक्राउ गरेर छोडिएको स्थिति छ हेर्नुहोस् होइन।
अह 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 अह
यो सबै कुरो त आउनु पऱ्यो नि। यहाँ लबिङ नै के छ भन्दाखेरि अब ठ्याक्कै एउटा शब्द छ, बिचौलियाले मुलुक चलाएको छ अथवा मुलुकमा चाहिँ जुन कुनै पनि नियुक्तिहरू हुँदाखेरि बिचौलियाको चाहिँ सिफारिसमा, बिचौलियाको चाहिँ प्रयासमा, बिचौलियाको चाहिँ प्रभावमा जुन नियुक्ति हुन्छ भनेको छ नि त्यो कुरो देखिन्छ हेर्नु, हरेक ठाउँमा त्यो कुरो देखिन्छ।
अह
जसको कारणले गर्दाखेरि सबै संस्थाहरूले राम्ररी काम गर्न सकेका छैन हेर्नुहोस्। किनभने नियुक्ति गर्नलाई जसले प्रयास गरे हो त्यसको चाहिँ निर्णयहरूमा प्रभाव हुन्छ।
अह
फेरि राष्ट्र ब्याङ्क भनेको यस्तो निकाय हो, देशको आर्थिक नीतिको बारेमा चाहिँ उसले निर्णय गर्छ हेर्नुहोस्, सबै कुरो गर्छ हेर्नुहोस् होइन। देखिरहेको छ विद्युत प्राधिकरणको अहिले रामलीला भनौँ न एउटा, अब अलि अस्तिसम्म चाहिँ कति कति अरब नाफामा छ भन्ने विद्युत प्राधिकरण अहिले घाटामा छ भनेको छ, एक रुपियाँ छैन भनेको छ।
अह
वास्तवमा यो त कस्तो भयो, बडो अचम्मको कुरो भएन।
अह
फेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो नाफामा छ भन्ने पनि त्यहाँ सिएहरू लगायत सबैको रिपोर्ट हुन्छ हेर्नुहोस्।
अह रिपोर्ट।
यो घाटामा छ भने पनि सिएहरूकै रिपोर्ट होला नि। अब यहाँ त सिएहरू पनि जस्तो पायो त्यस्तो पाइने रहेछ कि सायद त्यो
अब 10 अर्ब रुपियाँ ऋण लिएर अब विद्युत प्राधिकरण चलाउनु पर्छ।
यही त छ कुरो, सबभन्दा दुःखको कुरो यही छ हेर्नुहोस्।
टङ्क लाइन र डेडिकेटेड लाइनको पैसा उठाउन बाँकी नै छ।
अब अहिले हेर्नुहोस् मुलुक जम्मै ऋणमा चलेको छ, ऋणले ल्याएको पैसाहरूले चाहिँ के बनाएको छ भन्ने पनि थाहा छ हेर्नुहोस्। हस्पिटल बन्दैन हेर्नुहोस्, स्वास्थ्यमा लगानी हुँदैन, शिक्षामा लगानी हुँदैन हेर्नुहोस्, पूर्वाधारमा लगानी हुँदैन, अरू के केमा लगानी भएको छ हेर्नुहोस् होइन। टावरमा लगानी हुने, त्यसपछि अरू अरू होइन के केमा लगानी हुने हेर्नुहोस्, कुनै अनप्रोडक्टिभ जसले रिटर्न दिन्न हेर्नुहोस्।
अनुत्पादनशील क्षेत्रमा। दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा हामीसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ। रमण कुमार श्रेष्ठसँग रहेर समसामयिक गतिविधिमा सरकारका काम कारवाही र क्रियाकलाप र सँगसँगै न्याय निरूपणमा देखिएका समस्याहरू, न्यायालयका समस्याहरू र सँगसँगै उहाँले हेर्नुभएको तीन कुनै घटनासँग रिलेटेड रहेर दुर्गा प्रसाईको मुद्दा र दुर्गा प्रसाईमाथि बैंकिङ कसुरको मुद्दा थपिने भनेर भनिरहँदा त्यो मुद्दा आखिर कहाँ पुगेको छ त, के भइरहेको छ त, आखिर 6-7 पटकसम्म म्याद थपिरहँदा किन आधार प्रमाण कारणहरू सरकारले भने बमोजिम, सरकारले एलिगेन्स आरोप लगाए बमोजिम जुटाउन सकिरहेको छैन त भन्ने प्रसङ्गमा पनि कुराकानी गर्नेछौँ। र सँगसँगै भारत पाकिस्तानको युद्ध, उहाँ अन्तर्राष्ट्रिय राजनीतिको पनि ज्ञाता हुनुहुन्छ। भारत पाकिस्तानको युद्ध कुन मोडमा आएर ट्रम्पले मध्यस्थताको भूमिका निर्वाह गर्न पुगे, आखिर कसले जित्यो कसले हार्यो र अब भारत पाकिस्तानको यो युद्ध पछाडि दक्षिण एसियाको भूराजनीतिमा के कस्ता फेरबदलहरू, के कस्ता घटना र परिघटनाहरू देखा पर्न सक्छन् र नेपाललाई त्यसको के असर पर्न सक्छ, यिनै पेरिफेरीमा रहेर संवाद गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत गरेँ यहाँलाई, नमस्कार।
नमस्ते।
यो विषयवस्तुको प्रारम्भ अहिले अब यो तीन कुने घटना, विशेष गरी चासोको विषय, त्यसमाथि तपाईँले हेरेको मुद्दाको विषय के भइरहेको छ, आखिर दुर्गा प्रसाईको मुद्दा कहाँ पुग्यो भनेर हामीलाई सोध्छन्। ल वरिष्ठ अधिवक्ता तिमी गएर सोध्नु पर्यो यो भनेर भन्छन्। के भएको छ ल भन्नुहोस् त कृपया।
अब यस्तो छ, दुर्गा प्रसाईको त अहिले अनुसन्धानमै छ।
ह
मैले अगाडि पनि के भनेको थिएँ भने वास्तवमा जुन तिनकुनेमा आमसभा थियो, त्यो आमसभा हुने क्रममा केही घटनाहरू पनि, दुर्घटना पनि भएको छ भनौँ होइन।
ह हो हो
एकजना पत्रकारको देहावसान पनि भएको छ, त्यसपछि त्यहाँ चाहिँ टियर ग्यासहरूको प्रयोग पनि भएको छ, अनि भातपेटनीको चाहिँ अलिकति लुटपाट भएको कुरो पनि छँदैछ, अनि जडीबुटीमा फेरि त्यहाँ पनि केही तोडफोड भएको कुराहरू छ हेर्नुहोस्।
परिदृश्य पनि छ। ह
त्यसैले त्यो तिनकुनेको जुन घटना छ त्यहाँ घटेका घटनाहरू सबैको न्यायिक छानबिन हुन जरुरी थियो हेर्नुहोस्।
ह
किनभने डेट एक्सपायर भएको टियर ग्यास पनि प्रयोग भयो भन्ने छ।
टियर ग्यास हो।
अब जो पत्रकारको देहावसान भएको छ, पत्रकार चाहिँ के गरेर चाहिँ पत्रकार मर्या हो, आगलागीबाट हो कि अथवा अन्य कुनै कारणबाट हो, त्यो बारेमा अहिलेसम्म अनुसन्धान भएको कुरो बाहिर आएको छैन हेर्नुहोस्।
छैन। प्रदर्शनकारीलाई गोली हानेर पनि मारेको छ एकदम।
अब त्यो घटनै कसरी घट्यो बडो रहस्यमय छ हेर्नुहोस्। त्यहाँ एकजना कानुन व्यवसायीको ल फर्म पनि थियो, उहाँले बोल्नु भएको छ केही कुराहरू, राजकुमार सुवाल।
ह ह अह
उहाँले के भन्नुभएको छ भने पत्रकार त पछि प्रवेश गरिरहेको छ त्यहाँ, उहाँले आफ्नो क्यामेराबाट केही सबै खिच्नु भएको देखिन्छ, उहाँको चाहिँ स्वर्गीय कसरी भयो, अगाडिका कुराहरू पनि छँदैछन्। त्यसैले त्यो सबै घटनाको एउटा न्यायिक छानबिन हुन जरुरी थियो हेर्नुहोस्।
अह
त्यसमध्ये फेरि त्यही घटनामा पक्रियामध्ये एकजनालाई छोडियो,
धवल शमशेर राणालाई
धवल शमशेर राणालाई, रविन्द्र मिश्रलाई अहिलेसम्म राखिया छ होइन। दुर्गा प्रसाईलाई पनि अब राज्य विरुद्धकोदेखि लिएर अरू मुद्दाहरू अब गर्दा गर्दै दुर्गा प्रसाईप्रति त सरकार यति बायस भए देखिन्छ।
कसो सङ्गठित अपराध।
अब ब्याङ्किङ कसुरमा पनि अनुसन्धान भएको भन्ने कुरो आएको छ, सम्पत्ति शुद्धिकरणमा है धेरै कुरोहरू आएको छ।
अह अह
वास्तवमा यस्तो राज्यले यसरी एउटा व्यक्तिको विरुद्ध होइन त्यसरी आफूलाई प्रस्तुत गर्ने त्यस्तो गर्न हुँदैन थियो हेर्नुहोस्।
अह अह
त्यसैले मलाई के लाग्छ भने त्यो न्यायिक छानबिन नगरिकन जुन अहिले अनुसन्धान भइरहेछ त्यसले सही सत्य कुरो बाहिर आउनै सक्दैन हेर्नुहोस्। किनभने तिनकुने घटना मलाई लाग्छ चैतको 15 गते जस्तो लाग्छ मलाई, चैतको 15 गते हो कि जस्तो लाग्छ।
चैत्र 15 गते।
त्यो घटनामा के के भयो, अगाडि के भयो, पछाडि के भयो, सबै कुरो आउनु जरुरी छ हेर्नुहोस्, होइन, सबै कुरो आउनु जरुरी छ।
श्रृङ्खलाबद्ध।
र मान्छेको समेत त्यहाँ स्वर्गीय भएको छ, त्यो मान्छे कसरी मर्यो होइन, त्यो कुरो पनि आउन जरुरी छ। त्यो बाटोमा त
गोली चलेको छ, असुर ग्यास चलेको छ, सारा कुरा भएको छ।
सबै कुरो भएको छ। त्यसैले मलाई के लाग्छ भने अब राज्यले चाहिँ निष्पक्ष रूपले छानबिन गरेर सही कुरो सम्प्रेषण गर्ने अनि जसले गलत गरेको छ, जसले कसुर गरेको छ भने कसैलाई पनि मुद्दा चल्नुपर्छ हेर्नुहोस्। तर कसुर कसले कसले गरे हो त्यो कुरो फाइनल नभइकन आंशिक कुरो मात्रै राज्यले गरिरहेको छ, आफूलाई अनुकूल हुने कुरो हो। त्यसैले चाहिँ त्यो घटनाको बारेमा सबै कुरो बाहिर नआइकन जुन किसिमले अहिले अनुसन्धान गरे भनेर बाहिर जुन अहिले बाहिर आएको छ त्यसले चाहिँ सही किसिमको निष्कर्ष दिन सक्दैन, सही किसिमको निर्णय पनि हुन सक्दैन। अहिले भनौँ न त्यो पत्रकारलाई त पनि त न्याय हुनुपर्ने होला नि, ऊ आफै त मर्या होइन, होइन, आगलागी नै गरेर मर्या हो भने के के भएको छ, पोस्टमार्टम रिपोर्टमा के छ होइन।
निश्चय पनि।
अहिले सुन्नमा आएअनुसार पोस्टमार्टम रिपोर्टमा गोली भेटियो भन्ने पनि छ। गोली भेटियो भने कस्तो प्रकारको गोली भेटियो होइन, यदि भेटिया होइन भने भेटिया होइन भनेर आउनु पर्यो। अब उनको पोस्टमार्टमको रिपोर्ट पनि बाहिर आएको छैन हेर्नुहोस्।
बाहिर सार्वजनिक भएको छैन।
अब त्यसो भए हुनाले अब त्यो त कस्तो भयो भने पत्रकारको जुन डेथ भएको छ त्यो बारेमा कुनै अनुसन्धान नै भएन कि जस्तो छ हेर्नुहोस् अहिलेसम्मको स्थिति हेर्दा। यदि उनलाई मारिएको हो भने त ज्यान मुद्दा चल्नु पऱ्यो नि, चल्नु परेन। त्यसैले वास्तवमा राज्यले आंशिक रूपले आफूलाई अनुकूल हुने कुरोलाई आधार बनाएर अनुसन्धान सुरु गरिरहेछ। त्यस कारणले गर्दाखेरि त्यसको सत्य तथ्य बाहिर आएको स्थिति छैन होइन। रविन्द्र मिश्र अब धवल शमशेरलाई किन छोडियो, फेरि रविन्द्र मिश्रलाई किन थुनियो, त्यो पनि एउटा कुरो छ
किन थुनियो? तर कारण देखाइएको छ उनी चाहिँ धवल शमशेर चाहिँ क्यान्सर सर्भाइभर भएको कारणले गर्दा हाजिरी जमानीमा छोडिएको।
होइन। ठिक छ, क्यान्सर सर्भाइभर भएर चाहिँ मुद्दैमा त सफाइ त पाइँदैन नि होइन। मैले भन्नु खोजेँ रविन्द्र मिश्रलाई पनि त छोड्न नसकिने कुरो छैन नि, उनी पनि राजनीतिक व्यक्ति हुन् होइन। त्यो त पोलिटिकल प्रोग्राम हो नि, पोलिटिकल प्रोग्राममा घटेका घटनाहरूमा मान्छेलाई थुनेर अनुसन्धान गर्नुपर्ने जरुरी पनि छैन हेर्नुहोस् होइन। हिजो पञ्चायतले जे गरेको थियो त्यही कुरोलाई गर्ने हो भने फेरि लोकतन्त्रमा फरक के भयो पञ्चायत र लोकतन्त्रमा। त्यसो भए हुनाले निष्पक्ष रूपले राज्यले काम गरेको छैन भन्ने कुरो देखिन्छ हेर्नु,
राज्यको पूर्वाग्रह छ यसमा,
देखिन्छ। किनभने त्यो भन्नुहोस् न, अहिले त्यो जुन पत्रकार मरिया छ नि त्यो बारेमा राज्यको दृष्टिकोण के होइन।
के कस्ता आधारहरू देख्नुहुन्छ? एउटा
त्यसपछि अब त्यहाँ अरू घटनाहरू घटेका छन् होइन, जडीबुटीमा घटिया घटना कसले घटायो होइन। भात बदिनीको कुरो पनि विवादित भएको छ, कसैले चाहिँ नेताका छोराहरू संलग्न भयो भनेर भनेको छ हो भने त्यो मान्छेलाई किन छोडियो, पक्राउ गरेर छोडिया स्थिति छ हेर्नुहोस् होइन। यो सबै कुरो त आउनु पऱ्यो नि होइन, को हो के हो, आखिरमा त्यो आन्दोलनकारीहरूले चाहिँ भात बदिनीको लुटपाट गरे रहेछ कि बाहिरकोले गरे रहेछ, त्यो पनि त बाहिर आउनु पऱ्यो नि होइन। त्यसले अब छोडिया कुरो छ हेर्नुहोस्। त्यसो भए हुनाले त्यो घटना सबै हेर्दा अब दुर्गा प्रसाईलाई फेरि एकातिर
बैंकिङ कसुरको मुद्दा,
यता चाहिँ राज्य विरुद्धको देखि लिएर ज्यान मार्ने उद्योगमा अनुसन्धान भएको छ होइन, सङ्गठित अपराध समेत जोडिया स्थिति छ, उता फेरि बैंकिङ कसुरमा हेर्नुहोस् होइन।
कसुर कर्तव्य ज्यान मुद्दा,
त्यसैले चाहिँ त्यस्तो कुरोहरू चाहिँ गरिनु हुँदैन हेर्नुहोस्, छुट्टा छुट्टै कुरो हो नि होइन। र अहिले अझ राष्ट्र ब्याङ्कको जाहेरीले हेर्नु पत्रले बडो गजब कुरो छ हेर्नुहोस्, अरूको उजुरी होइन नि, राष्ट्र ब्याङ्कको उजुरीको आधारमा चाहिँ सुरु भएको छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि त्यो सिङ्गो चाहिँ सरकारकै निकाय हो नि, अब सरकारकै अङ्ग हो नि होइन।
राष्ट्र ब्याङ्क भनेको त सरकारकै एउटा सरकारी अङ्ग भयो।
त्यसैले चाहिँ अरूको उजुरी परेको भए एउटा कुरो हुन्थ्यो हेर्नुहोस्, राष्ट्र ब्याङ्कको पत्रले चाहिँ अनुसन्धान सुरु गरेको छ। त्यसैले चाहिँ त्यो सबै कुरो हेर्दाखेरि राज्यले चाहिँ एउटा प्रतिशोध लिने हिसाबले चाहिँ गरे हो कि भन्ने देखिन्छ हेर्नुहोस्।
यो बैंकिङ कसुर के हुन्छ खासमा यसको? यो तपाईँ त धेरैका मुद्दा हेर्नुभयो, यसको नजिरले के भन्छ तपाईँलाई अहिलेसम्मका मुद्दा हेरेको?
अब हेर्नुहोस् होइन, यस्तो छ कि अब बैंकिङ कसुर अब केमा चलायो भन्ने थाहा छैन हेर्नु। त्यसै धेरै कुराहरू बैंकिङ होइन
25 करोडभन्दा धेरै पैसा उसले चाहिँ एउटा प्रयोजनको लागि लिएको, अर्कोमा लगेर खर्च गरेको भन्ने कुरा प्रारम्भिक कुरा बाहिर बजार हल्ला,
अब थाहा छैन त्यो, अब एउटा बजार हल्लाको कुरो गरेर हुँदैन। अब हामीले त तथ्य प्रमाण अथवा होइन मिसिल हेरेपछि मात्र बोल्न सकिने कुरो हुन्छ होइन। फेरि उहाँको धेरै कम्पनीहरू पनि छन्, त्यसमध्ये अब दुईवटा कुरो त एउटा बिएनसी मेडिकल कलेज छ, त्यसपछि पूर्वाञ्चल क्यान्सर हस्पिटल छ, अनि अर्को होटेलको कुरो छ होइन, धेरै कम्पनीहरू छन्।
मेडिकल कलेज भयो।
त्यसैले कुन कुन कम्पनीमा को कम्पनीको विषयमा चाहिँ मुद्दा चलाइयो भन्ने कुरो त अहिलेसम्म थाहा पनि भएको छैन होइन। त्यसो भए हुनाले अब बैंकिङ कसुरको कुरो पनि अब त्यो मिसिल हेरिसकेपछि भन्न सकिएला
भनेपछि सरकार अहिले चाहिँ तिन कुने घटनालाई लिएर जडसम्म पुग्न चाहन्छ।
आफ्नो अनुकूलको जडसम्म भनेपछि त सबै कुरो सत्य तथ्य बाहिर ल्याउने हिसाबले चल्नु पऱ्यो नि, होइन?
आहा
किन मान्छे मरिया छ, लुटपाट भएको छ, होइन, घटनाहरू घटिया छ, टियर ग्यास प्रयोग भएको छ, होइन, यी सबै कुराहरू छन्, होइन?
आहा।
अब त्यो बेलामा त्यो डेट स्क्वायर भएको टियर ग्यास कसले प्रयोग गरे हो, यी सबै कुरो छन् नि, होइन?
आज प्रधानमन्त्रीले संसदमा उभिएर भन्नुभयो यो चैत्र 15 गतेको यो चाहिँ उद्दण्डको घटना को माइबाप को हो अहिलेसम्म थाहा छैन, यस्ता घटनाहरू आउँछन् जान्छन्, अहिले त बिलाएर गयो भनेर उहाँले त्यस्तो खालको अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्तिलाई कसरी लिने भन्नुहोस् त?
त्यही भएर त मैले त्यही भएर त भन्दैछु नि, त्यसको सत्य तथ्य पत्ता लगाउने होइन।
संसदमै भन्नुभयो उहाँले।
संसदमै उहाँले भन्नुभयो ठिक छ, उहाँको उहीँसँग छ त सबै अधिकार, त्यो सत्य तथ्य बाहिर ल्याउनलाई एउटा न्यायिक जाँचबुझ आयोग बनायो भन्नु आइहाल्छ नि, त्यो माइबाप पनि त आइहाल्छ नि अगाडि, होइन?
अह
त्यो एउटा समिति बनाएर त्यसले अनुसन्धान गरिसकेपछि त माइबाप को हो भन्ने कुरो आउँदैन र आइहाल्छ नि।
अह
त्यसैले चाहिँ के हो भन्दाखेरि त्यो सबै कुरो आओस् भन्ने उहाँले पनि चाहनु भएन भन्ने नै देखिन्छ,
भनेपछि प्रधानमन्त्रीले नै यो घटना सत्य तथ्य निरूपण गर्न चाहनुहुन्न, यो सरकारै चाहँदैन भन्नु।
चाहनु भएको छैन, चाहँदैन भन्ने कुरो देखिन्छ,
अहिलेको परिस्थिति के देख्नुहुन्छ देशको?
होइन? हेर्नुहोस्, अब देशको परिस्थिति
अब एकातर्फ गभर्नर नियुक्तिको कुरा छ, महिनौ दिनदेखि अल्झिएर बसेको छ, कसलाई बनाउने भनेर कहिले गुणाकरको नाम आउँछ, गुणाकर भट्टको, कहिले निलम ढुङ्गाना भन्छन्, कसैले ज्ञानेन्द्र ढुङ्गाना भन्छन्, अहिले फेरि विश्वनाथ पौडेलको नाम अगाडि आयो।
यस्तो छ। हेर्नुहोस्, एउटा कुरो के हो भने सरकारले जस्तो त्यहाँ गभर्नर सिफारिस गर्ने कमिटी छ, होइन, त्यो कमिटीमा त एकजनाले राजीनामा दिनुभयो, फेरि अर्कोलाई नियुक्ति गर्नुभएको छ, त्यो कमिटीले होला नि सिफारिस गर्ने।
ह ह
त्योभन्दा अगाडि यहाँ लबिङ नै के छ भन्दाखेरि अब ठ्याक्कै एउटा शब्द छ, बिचौलियाले मुलुक चलाएको छ, अथवा मुलुकमा चाहिँ जुन कुनै पनि नियुक्तिहरू हुँदाखेरि बिचौलियाको चाहिँ सिफारिसमा, बिचौलियाको चाहिँ प्रयासमा, बिचौलियाको चाहिँ प्रभावमा जुन नियुक्ति हुन्छ भनेको छ नि, त्यो कुरो देखिन्छ।
ह ह
हेर्नु, हरेक ठाउँमा त्यो कुरो देखिन्छ, जसको कारणले गर्दाखेरि सबै संस्थाहरूले राम्ररी काम गर्न सकेका छैन। हेर्नुहोस्, किनभने नियुक्ति गर्नलाई जसले प्रयास गरे हो त्यसको चाहिँ निर्णयहरूमा प्रभाव हुन्छ।
ह
फेरि राष्ट्र ब्याङ्क भनेको यस्तो निकाय हो, देशको आर्थिक नीतिको बारेमा चाहिँ उसले निर्णय गर्छ, हेर्नुहोस्, सबै कुरो गर्छ, हेर्नुहोस्, होइन, के गर्ने कसो गर्ने सबै कुरो त्यो हुन्छ, हेर्नुहोस्। त्यसो भए हुनाले एउटा कुरो के हो भने गभर्नरको नियुक्ति फेरि त्यहाँ पनि के के कुरोले अड्किएको छ भन्ने पनि बाहिर आएछ, हेर्नुहोस्, बजारमा आएको हल्ला अनुसार त होइन, प्राइम मिनिस्टर चाहिँ आफ्नो अनुकूलको मान्छे बनाउन चाहनुहुन्छ, होइन, के को लागि के अरे विद्युत प्राधिकरणमा चाहिँ एउटाले एउटा भागभन्डा अनुसार एउटा पार्टीलाई पर्यो, अब यो चाहिँ गभर्नर अर्को पार्टीलाई पर्नुपर्ने, यहाँ त सक्षम मान्छेको त कुरै छैन, है, निष्पक्ष मान्छेको त कुरै छैन, हेर्नुहोस्।
ह ह अह अह ह हितेन्द्र देव शाक्य चाहिँ ओलीले लिएर रोजेर लगेको कारणले गर्दा अब गभर्नर चाहिँ हाम्रो चाहिन्छ भनेर कङ्ग्रेसले डिमान्ड गरिरहेको छ।
त्यस अब त्यो अब हामीले त्यो देखिरहेको छ विद्युत प्राधिकरणको अहिले रामलीला भनौँ न एउटा, अब अलि अस्तिसम्म चाहिँ कति कति अरब नाफामा छ भन्ने विद्युत प्राधिकरण अहिले घाटामा छ भनेको छ, एक रुपियाँ छैन भनेको छ।
अह
वास्तवमा यो त कस्तो भयो, बडो अचम्मको कुरो भएन।
अह
फेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो नाफामा छ भन्ने पनि त्यहाँ सिएहरू लगायत सबैको
अह रिपोर्ट।
रिपोर्ट हुन्छ, हेर्नु। यो घाटामा छ भन्ने पनि सिएहरूकै रिपोर्ट होला नि।
अह
अब यहाँ त सिएहरू पनि जस्तो पाए त्यस्तो पाइने रहेछ कि होइन, के हो त वास्तविक कुरो?
भनेपछि
त्यसैले हेर्नुहोस्, एउटा कुरो मुलुक ठिक किसिमले चलेको छैन भन्नेको ज्वलन्त उदाहरण हो, हेर्नुहोस्।
अब 10 अर्ब रुपियाँ ऋण लिएर अब विद्युत प्राधिकरण चलाउनु पर्छ।
सायद त्यो यही त छ कुरो, सबभन्दा दुःख कुरो यही छ, हेर्नुहोस्।
टङ्क लाइन र डेडिकेटेड लाइनको पैसा उठाउन बाँकी नै छ।
अब अहिले हेर्नुहोस्, मुलुक जम्मै ऋणमा चलेको छ, ऋणले ल्याएको पैसाहरूले चाहिँ के बनाएको छ भन्ने पनि थाहा छ, हेर्नुहोस्। हस्पिटल बन्दैन, हेर्नुहोस्, स्वास्थ्यमा लगानी हुँदैन, शिक्षामा लगानी हुँदैन, हेर्नुहोस्, पूर्वाधारमा लगानी हुँदैन, अरू के केमा लगानी भएको छ हेर्नुहोस्, होइन, टावरमा लगानी हुने, त्यसपछि अरू अरू होइन के केमा लगानी हुने, हेर्नुहोस्, कुनै अनप्रोडक्टिभ जसले रिटर्न दिन्न, हेर्नुहोस्, होइन, घरहरू त्यस्तै बनिया बनै छन् नि घरहरू, होइन, सबै ऋणमा बनाएको छ, हेर्नुहोस्।
अह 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 अनुत्पादनशील क्षेत्रमा। ह ह
अब ठेकेदारलाई पैसा दिन सक्ने स्थितिमा सरकार छैन, हेर्नुहोस्, होइन, पेमेन्ट गर्न सकेको छैन। त्यसैले यसको टोटालिटी के हो भने नि हेर्नुहोस्, यही किसिमले मुलुक अगाडि बढ्यो भने के हुन्छ, यसले परिणाम के ल्याउन सक्छ? अहिले त के छ भन्दाखेरि अब हुन त अहिले सरकारले बजेट पनि को बारेमा पनि केही कुरोहरू अगाडि ल्याएको छ, नीतिगत कुराहरू, होइन।
अह
अब मलाई लाग्छ त्यसले पनि राम्रो सन्देश देला जस्तो छैन, हेर्नुहोस्, किनभने 1 2 3 4 5 5मा चाहियो कि। अब अहिले युवाहरू देशमा बस्न सक्ने स्थिति भएको छैन, +2 गरिसकेपछि बाहिर जाने यति धेरै गएको छ, पढ्नलाई पनि बाहिर जाने, काम गर्न पनि बाहिर जाने।
काम गर्नु पनि बाहिर जानु।
अब गाउँमा अहिले मान्छे छैन हो। अब कृषि प्रधान देश, सबै खेतपाखाहरू चाहिँ बाँझो छन्, हेर्नुहोस्।
अह
अब कुनै राम्रो काम गर्न सक्ने स्थिति मुलुकमा छँदै छैन हेर्नुहोस्, होइन।
छैन।
करप्सनले त्यत्तिकै गाँजा छ, करप्सनले गाँजाको कारणले गर्दाखेरि मान्छेले चाहिँ इजिली सबै कुरो गर्न सक्ने स्थिति छैन हेर्नुहोस्, होइन। जसले काम गर्न सकेका छैनन् उनीहरू त जाने स्वाभाविक हो, जसले काम गरेर नेपालमा बसेका छन् उनलाई पनि फेरि सन्तुष्टि छैन, उनलाई पनि अप्ठ्यारो छ हेर्नुहोस्। अब रोजगार जसको सिर्जना भएको छ उसलाई पनि प्रब्लम छ हेर्नुहोस्। त्यसैले समस्या समस्या खडा भएको छ। अब सरकारको अहिले दुई तिहाईको नजिक भएको सरकार छ, यो चाह्यो भने जम्मै कुरो गर्न सक्छ। अब उसले के गर्ने त रोजगारीमा, कहाँ कहाँ कति लगानी गरेर रोजगारी सिर्जना गर्ने हो, के गर्ने हो? निजी क्षेत्रलाई प्रायोरिटी दिने हो भने पनि त्यो दिनु पऱ्यो नि। यो क्षेत्रमा हामी निजी क्षेत्रलाई रोजगारी सिर्जना गर्न प्रायोरिटी दिन्छौँ भनेर भन्नु पऱ्यो। मेन त रोजगारीको कुरो होला, युवाहरूलाई टेकाउने त त्यही होला नि। यहाँ पढिसकेपछि यहीँ काम गर्न सकिन्छ भन्ने कुरो गर्नु, गफमा गएर गरेर त भएन।
भएन। तपाईँले एउटा कुरा भन्नुभएको थियो, अहिले बिचौलियाहरूको खेलमा चाहिँ सरकार हिँड्न थाल्यो, भागभन्डा त्यसरी चाहिँ भागभन्डा गर्न थाल्यो, विभिन्न पदहरू, सरकारी ओहदाहरू, नियुक्तिहरू।
अब
त्यसैको एउटा प्रारब्ध भनेको अहिलेको गभर्नर पद पनि हो।
हो, एकदम
बिचौलियाहरूको चाहिँ जुन बजार हल्ला छ, यति अर्बको खेल, उति अर्बको खेल, यी पार्टीहरूको खेल, यी मालदार पार्टीहरूको खेल भन्ने छ, घरानियाहरूको खेल त्यस्तै छ।
हो,
यो भित्र कसैले नदेखेको कुरा पत्रकारले देख्छ, पत्रकारले नदेखेको कुरा वकिलले देख्छ भनेर भनिन्छ। यो बिचौलियाहरूको खेलो चाहिँ के हुँदो रहेछ वकिल साहबलाई बताउनुहोस् त।
होइन यस्तो छ हेर्नु, बिचौलियाको खेल त अझ हामीले यो अदालतको बारेमा प्रश्न गर्ने बेलामा अहिले कहिलेकाहीँ भन्थ्यौँ, अगाडिसम्म 64-65 सालसम्ममा 17 प्रकारका बिचौलिया छ भनेर भनिएको थियो। त्यो 78 सालमा आउँदाखेरि 29 प्रकारका बिचौलिया भएर रहेछन् कि, त्यो बढेर 29।
17बाट बढेर 29मा।
अब त्यसले के देखाउँछ? बिचौलियाको त पेसा त फस्तायो। बिचौलियाको पेसा फस्ताउने भनेको के हो? अनियमितताको बारेमा, भ्रष्टाचारको बारेमा अथवा कुशासनको जे भन्नुहोस् अब, होइन, त्यो बढ्या हो नि।
अनियमितता भयो, कुशासन भयो, दुर्गतितिर गयो देश।
त्यो अब हाम्रो फेरि यो मैले भने होइन नि, अदालतकै प्रतिवेदनले भने हेर्नुहोस्, न्यायाधीशै समावेश भएको, अहिलेकै प्रधान न्यायाधीश समावेश भएको होइन प्रतिवेदनले भनेको छ भने न्यायालयमा प्रतिवेदन बनेर यो प्रकारको बिचौलियाको कुरो आयो भने अन्त कति होला झन्, होइन।
आहा
त्यसैले चाहिँ एउटा कुरो के छ भने अहिले मुलुक वास्तवमा मुलुकको आर्थिक अवस्था जर्जर हुनुको कारण पनि त्यही हो। योजनाहरू कस्तो बन्छन् भने जहाँ अनियमितता गर्न सकिने हुन्छ, रिटर्न आउँछ आफूलाई, त्यो योजना बन्छ।
आहा
अब मुलुकमा जनतालाई प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा योजना बन्दैन हेर्नुहोस्।
आहा
अनि त्यसले के हुने भयो हेर्नुहोस्, ओल्ड विकास निर्माण पनि ठिक किसिमले नजाने भयो क्या। किन विकास निर्माण भने त के हुनुपर्ने, जनताको जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने विषयवस्तुसँग सम्बन्धित हुनुपर्थ्यो। स्वास्थ्यमा, शिक्षामा, बाटोमा, अब भनौँ न होइन, रोजगारी सिर्जना गर्ने कुरोमा। तर योजनाहरू के बारेमा आउँछ? अब घरहरू बनाउनु बहुत योजना आएछ हेर्नुहोस्, किनभने ठ्याक्कै त्यहाँ त अब 10% त इजिली कमिसन आउँछ भन्छन् हेर्नु, के गर्नै पर्दैन भन्छन् हेर्नु, होइन। त्यसैले चाहिँ त्यसले के गरेको छ भन्दाखेरि
जस्तो ठ्याक्कै ठ्याक्कै पोइन्टमा जानुपर्दा जस्तो आम नागरिकलाई थाहा छैन नि त, बिचौलिया भन्छन्, भ्रष्ट भन्छन्, यो घुमाइफिराइ भ्रष्टाचारको चक्करमा चलेका छन् भनेर भन्छन्। तर यो गभर्नर नियुक्ति हुँदा बिचौलियाहरूले कहाँबाट पैसा प्राप्त गर्छन्, यो चाहिँ नेताहरूले कहाँबाट कमिसन प्राप्त गर्छन्, यो खेलो के हो भन्नुहोस् त। यसको यो धरातलीय कुरा क्या,
होइन, यसमा हेर्नुहोस् एउटा कुरो के हुन्छ भने जो मान्छे एपोइन्टमेन्ट हुन्छ नि उसले लगानी गर्नु पर्दैन हेर्नुहोस्, मान्छेले लगानी गर्नु पर्दैन, उसलाई लगानी गर्ने मान्छे अरू हुन्छ हेर्नुहोस्।
गभर्नर बन्ने मान्छेले लगानी गर्नु पर्ने।
त्यो धेरै ठाउँमा देखिएको छ। तपाईँ संवैधानिक नियुक्तिहरू हेर्नुहोस्, न्यायाधीशकै नियुक्तिमा पनि त्यस्तो देखियो भन्ने छ हेर्नुहोस्।
आहा
अलि अगाडि प्रश्न उठेको थियो, सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति हुँदाखेरि कहाँ कहाँ कारोबार भयो भनेर चाहिँ प्रश्नहरू उठ्यो हेर्नुहोस्।
हो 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 हो,
त्यसैले बडो गजब छ हेर्नुहोस्, त्यो जसले नियुक्ति पाउँछ उसले लगानी गर्नुपर्ने होइन कि अब त्यो नियुक्ति दिलाउनुको लागि प्रयास गर्ने मान्छेहरूले लगानी गर्छ भने उसले के को लागि लगानी गर्छ?
एक रुपियाँ खर्च गर्नु परेन त्यो
रिटर्न नआउने हो भने त लगानी त कसैले गर्दैन।
आफ्नो स्वार्थको लागि।
त्यही हो बिचौलिया भने। तपाईँ त्यसलाई कसरी बुझ्नुहुन्छ अब, होइन?
भनेपछि अब गभर्नर बनिसके पछाडि उसले उसको फेभरमा नीति बनाइदिनु पर्यो।
उनीहरूले धेरै कुरो हो, उसको फेभरमा त के के बन्छ बन्छ, बनिरहेको छ नि अहिलेसम्म।
गभर्नरले त खाली कागजमा हस्ताक्षर गर्यो भने पनि पैसा बन्छ भनेर भन्छ।
अब भन्छन् कि अब त्यो अब धेरै डिटेल त थाहा छैन, तर एउटा कुरो के हो भने बडो अचम्मको भएको छ हेर्नुहोस्।
आहा
अरू त माध्यम भयो कि नियुक्ति पाउने मान्छेहरू,
हो आहा
उनीहरूले अब जसले उसलाई प्रयास गरेर नियुक्ति गरिरहेको छ उसको पक्षमा नीतिगत निर्णयहरू भएको हुन्छ हेर्नुहोस्।
आहा
धेरै कुरो छ हेर्नुहोस्, तपाईँले हेर्नुभयो हुन्छ होइन। हरेक इस्युमा चाहिँ तपाईँले त्यो कुरो पाउनुहुन्छ।
त्यो त्यहाँ मात्रै होइन, हरेक सेक्टरमा छ, हरेक संवैधानिक नियुक्तिहरूमा,
हरेक इस्युमा हेर्नुहोस्, जहाँ जहाँ नियुक्ति हुन्छ हेर्नुहोस्, जहाँ जहाँ चाहिँ अलिकति जुन अब भन्नुहोस् न सेयर मार्केटसँग काम गर्ने धितोपत्र बोर्डको कुरो, अब प्राधिकरणकै बारेमा तपाईँले देखिराख्नुभयो, अब गभर्नेन्टमा देख्नुहुन्छ, अरू सबै ठाउँमा देख्नुहुन्छ हेर्नुहोस्।
मालदार क्षेत्र भनौँ न, हो
त्यसले के गर्छ भने नि, अब नियुक्ति ठिक किसिमले भएको छैन, उसले के गर्छ, उसले त आफूलाई नियुक्ति गर्न सहयोग गर्ने मान्छेहरूलाई मद्दत हुने गरेर उसले त निर्णयहरू गर्नुपर्ने हुन्छ हेर्नुहोस्।
हो हो,
अनि त्यसले फेरि के हुन्छ, त्यसले त आखिरमा असर गर्ने त होइन, त्यसले असर गर्ने त मुलुकलाई नै हो, त्यसले असर गर्ने जनतालाई नै हो, त्यसले असर गर्ने विकास निर्माणलाई नै हो, त्यसले असर गर्ने हाम्रो आर्थिक नीति होइन, सामाजिक नीति, अब जे जेसँग सम्बन्धित सबैमा असर गर्छ।
त्यसले दीर्घकालीन रूपमा देशलाई असर गर्छ।
अनि एज अ होल त्यसको टोटालिटी तपाईँले चाहिँ त्यसलाई निचोडमा निकाल्नु पर्दा के भन्दाखेरि मुलुकलाई समस्या, मेन त मुलुक र जनतालाई समस्या हेर्नुहोस्। त्यो तपाईँको परराष्ट्र नीतिमा पनि देखिन्छ, यहाँ मात्रै देखिने हो र त्यो एक ठाउँ मात्रै देखिन्न नि, हरेक ठाउँमा देखिन्छ हेर्नु। अनि त्यो हरेक ठाउँमा देखिसकेपछि अनि त्यसले एउटा चिजको विकास निर्माण हुनुपर्ने ठाउँमा अर्कै कुरोको विकास निर्माण भएको छ हेर्नुहोस्, होइन। विकास त भएको छ नि, तर के को भयो भन्दैन हो।
भ्रष्टाचारको विकास हो।
भ्रष्टाचार त अब हेर्नुहोस्, अब त्यो कुरो गरेर साध्यै छैन हेर्नुहोस्।
अब अहिले सरकारले यसो हेर्ने हो भने फरक विचारधारा राख्ने, चाहे त्यो वैकल्पिक राजनीतिक शक्ति किन नहोस्, सबैलाई एक किसिमबाट सेबोटेज गरेको, दबाउन खोजेको चाहिँ देखिन्छ, हेजोमनाइज गर्न खोजेको देखिन्छ। त्यसमा सफल पनि भएको देखिन्छ सरकार। यसले गर्दा सरकार सफल भएको भनेर मान्न सकिँदैन।
होइन, सरकारले त हेर्नुहोस्,
राजावादीलाई दबायो, रासोपाको सभापति रवि लामिछानेलाई नै जेलको हावा खुवाइदियो, प्रकारान्तरले सरकार त सफल हुँदैछ भन्ने टिप्पणी गर्छन् एमाले काङ्ग्रेसहरू।
होइन सरकार यस्तो छ, सरकारको मात्रै छैन नि। अब ओलीजी प्राइम मिनिस्टर भएपछि एमाले पार्टीभित्रै हेर्नुहोस् न, कहाँ सरकारको मात्रै कुरो छ र, अरू पार्टीको मान्छेको कुरै छोडिदिनुहोस् न होइन।
अब दुर्गालाई नै अहिले अब थुनिरहेको छ
अस्ति भर्खरै तपाईँ बडो गजबको घटना थियो, रेशम चौधरीको र सिके राउतको पार्टी एकता हुनेवाला थियो, त्यो दिन यसरी एकजना मान्छेलाई प्रयोग गरिरहेको छ हेर्नुहोस्, जसो कारणले गर्दाखेरि पार्टी एकता भएन हेर्नु, अब पार्टी एकता हुँदैन जस्तो देखिन्छ भने त्यहाँ महिमान सिंह विष्ट मात्रै होला नि त, किनभने त्यहाँ आइजी कहाँ पत्र पुगेको छ, त्यो पत्र हेर्नु होला, त्यो पत्रमा बोर्डर आइजीलाई छ, आइजीले थाहा भएपछि आइजीले त गृहमन्त्रीलाई पक्कै सोध्यो होला, गृहमन्त्रीलाई थाहा भएपछि गृहमन्त्रीले पक्कै पनि प्राइम मिनिस्टरलाई सोध्या होला हेर्नुहोस्, सोध्या होला नि, नसोधिकन त्यहाँ पढ्नु त्यसै त गएन होला हेर्नुहोस्।
राउतको महिमान सिंह विष्ट। हो
त्यसले बडो हरेक चिज रहस्यात्मक भएको छ क्या होइन।
भनेको त्यहाँभित्र पनि खेल छ।
त्यो सिधै सिधै अहिले हेर्नुहोस्, प्रहरीहरूले प्रहरीको तर्फबाट दिए जवाफ त तपाईँले सुन्नु भएको छ नि, कति गजबको जवाफ आएछ।
दुई मधेसी शक्तिहरू, वैकल्पिक शक्तिहरू मिल्दा
पत्र लिएर आए, कार्यान्वयन गर्नुपर्ने, हामीले कार्यान्वयन गऱ्यौँ। हेर्नुहोस्, अन्त होइन नि, एकजना व्यक्ति अपराध गरेको एकजना व्यक्तिलाई पक्राइ इस्यु होइन नि त्यो त। पोलिटिकल पार्टी जहाँ पार्टीको एकीकरण हुँदैछ, पार्टीका नेताहरू त्यहाँ जम्मा भएको छ, त्यो ठाउँमा पुलिस आफै गएर होइन, अझ त्यही महिमान सिंह विष्ट पनि गएको थियो भन्ने चर्चामा छ हेर्नुहोस्, जेलमा पनि उनी गयो भन्ने छ हेर्नुहोस्। बडो अचम्मको कुरो, जान्छ सर्वचालको कर्मचारी जान्छ त्यसरी। त्यसैले यदि तिनी नगए भए सायद पक्राउ हुँदैन थियो होला। हेर्नुहोस्, आइजी कहाँ आफै पुगेका छन्, आइजीले फेरि त्यसपछि तल्लो निकायको प्रहरीलाई इन्फर्म गरेपछि गएको छ।
त्यसो भए तपाईँको यसको अर्थ चाहिँ दुई वैकल्पिक मधेसी शक्तिहरू मिल्दा भोलि यिनीहरूले हामीलाई धक्का दिन सक्छन्, त्यो कारणले गर्दा यिनीहरूलाई मिल्न दिन हुँदैन भन्ने राज्यकै षड्यन्त्र हो त्यो। त्यसो भए कान फोकिएको महिमानलाई राज्यतर्फबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट अथवा कुनै राज्यका कुनै अङ्गबाट।
हेर्नुहोस्, राज्य त कसरी लागेको छ भने सबै चिजलाई होइन आफ्नो अनुकूल बनाउने र अलिकति पनि मतलब भिन्न मत राख्नेहरूलाई स्पेस नदिने र उनीहरूको बिचमा एकता पनि हुन नदिने होइन, उनीहरूलाई कहाँ कहाँ कसरी चाहिँ सेबोटेज गर्न सकिन्छ भनौँ न, त्यो देखिरहेछौँ हामीले। त्यसो भए हुनाले कहीँ त्यो एकता पनि है कहीँ योजनाबद्ध रूपमा हो कि भन्ने देखिन्छ हेर्नुहोस्।
अब अहिले त राजा आशंका गर्न सकिने ठाउँहरू छन्
पर्याप्त भयो नि, किनभने नि चिठी नै मतलब यसो चिठीको बेहोरै तपाईँले हेर्नुभयो भने त्यो आर्टिफिसियल हो भन्ने कुरो देखिन्छ। किनभने जेललाई लेखेको छ चिठी, बोर्ड अफ कसलाई छ, आइजीलाई छ, त्यसपछि रेशम चौधरीलाई छ, त्यो चिठी नै हेर्नु त्यहाँ लेखिया छ। रिगलको अर्को एकजना मान्छेको छुट्टै फैसला भएको कुरोलाई आधार बनाएर लेखेकै पत्रको बेहोराबाट पनि त्यो आर्टिफिसियल हो अथवा नक्कली हो भन्ने त्यो कुरो देखिन्छ हेर्नु।
आधार बनाएर।
त्यस्तो चिठी आइजी कहाँ पुग्दा त्यसलाई कारण आइजीले गरेको छ। आइजीले त्यसै त कारण होइन, यो पोलिटिकल पार्टीहरूको सम्बन्धमा इन्टरफेयर गर्ने बेलामा माथिल्लो निकायलाई नसोचिकन गर्दै गर्दैन हेर्नुहोस्, एकदम अनुमान गर्न सकिने कुरो हेर्नुहोस्। त त्यहाँ त भयो। त्यसैले बडो गजबको कुरो छ, हरेक चिज रहस्यात्मक भएको छ हेर्नुहोस्। अब यसले भनौँ अदालत कसरी चलिएको छ भन्ने पनि थाहा भयो नि, त्यो त पोलिटिकल पार्टीको कारणले नै त्यो एक्सपोज भयो, सारा कुरो भयो, तुरुन्तै अदालतले पनि हेऱ्यो हेर्नुहोस्।
अदालतले एक्सन लियो।
अझ अदालतले पनि छानबिन समिति बनाउनुपर्छ, को को संलग्न छन्, यदि अरू संलग्न छन् भने अदालतले अरूलाई एक्सपोज गर्न जरुरी छ हेर्नुहोस्। खालि महिमान सिंह विष्टको मात्रै कुरो होइन हेर्नु, त्यस्तै प्रहरीले पनि मतलब त्यो छानबिन गर्न जरुरी छ हेर्नुहोस्, के के भयो भनेर हेर्नु। अब त्यो कुरो त गरिरहेको छैन हेर्नु। उयो महिमा
भनेपछि यो कानुन चाहिँ सरकारबाटै फुकिएको त्यति बेला।
अब सरकारमा त हेर्नु धेरै शङ्का गर्ने ठाउँहरू रह्यो। अब पार्टी एकता भएन त अहिलेसम्म होला जस्तो पनि देखिन्न, अब भन्नु त भन्नुभएको छ उहाँहरूले होइन, तर एकता त भाँडियो हेर्नुहोस्। त्यो भाँडिया त भोलि पर्सिपल्टै हुनुपर्ने जरुरी थियो। पर्सिपल्ट एउटा प्रोग्राम गरेको थियो, त्यहाँ फेरि सिके राउतजी जानु भएन हेर्नुहोस्। अब मिलेको छैन, के मिलेको छैन हेर्नुहोस्। यदि उहाँहरूको चाहिँ एकदमै भएको निर्णयअनुसार पार्टी एकता हुने थियो भने त पछि पनि हुनुपर्थ्यो, भएन हेर्नुहोस्। आखिरमा त्यही चाहिँ अब त्यो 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 जुन पार्टी एकता चाहिँ भाँड्ने काम त्यो जुन भयो त्यसपछि अब त्यो एकता हुन नदिने होइन।
फ्र्याक्सन फर्मुला भनौँ न त्यसलाई।
अब उहाँहरूको एकता भएको भए सायद होइन एउटा मधेसमा छुट्टै किसिमको एउटा स्थिति हुन्थ्यो होला होइन। सिके राउतको चाहिँ 2 नम्बरमा प्रभाव छ, त्यसपछि रेशम चौधरीजीहरूको चाहिँ विशेष गरेर चाहिँ लुम्बिनी र अनि सुदूरपश्चिममा चाहिँ प्रभाव छ हेर्नुहोस् होइन।
सुदूरपश्चिम, सुदूरपश्चिम कर्णाली, लुम्बिनी र सुदूरपश्चिम।
भनेपछि लुम्बिनी र सुदूरपश्चिममा प्रभाव छ हेर्नुहोस्। कहीँ त्यसलाई रोक्नलाई गरे हो कि शङ्का गर्ने ठाउँ प्रशस्त छ
अब सरकार त जनताप्रति एकाउन्टेबल भएन, न्याय निरूपणप्रति पनि त्यस्तै अस्तव्यस्त देखियो। कसैलाई प्रतिशोधको भावना राख्ने, कसैलाई काखी च्याप्ने, आफ्नालाई काखा, अर्को अलिकता अर्को देख्यो भने पाखा। तर अहिले त प्रतिपक्ष पनि जनताप्रति जवाफदाही भएन, मुद्दाप्रति जवाफदाही भएन भनेर भनिन्छ। स्वयं प्रतिपक्षी दलको नेता प्रचण्ड अब होटलमा आधा रातमा मदिरा सेवन गरेर बाथरुममा चाहिँ लड्नुपर्ने स्थिति आयो भनेर भनिसके पछाडि हाम्रा देशका नेताहरू कहाँ छन्, के गरिरहेछन् ल भन्नुहोस् त।
होइन। यस्तो छ हेर्नु, प्रतिपक्षीहरूको बिचमा पनि राम्ररी होमवर्क भए देखिन्न होइन।
आह आह
अब सत्तारूढ त स्वार्थको कारणले चाहिँ विवाद भएको छ, किनभने आफ्नो मान्छे कसलाई नियुक्ति गर्ने, के गर्ने होइन, कसरी चाहिँ आफू अब पदमा बसिराख्ने, आफ्नो मान्छेहरूलाई अब पगत ओगटिराख्ने कन्टिन्यू भन्ने त्यसैमा छ।
आह पद ओकटिरहने
प्रतिपक्षको पनि राम्रो होमवर्क भए देखिन्न हेर्नुहोस्, किनभने राम्रो होमवर्क हुन जरुरी छ। अहिले गभर्मेन्ट यति नाङ्ग्या छ हेर्नु, हरेक इस्युमा नाङ्ग्या छ हेर्नु, त्यसलाई त अझ बाहिर बढी एक्सपोज गर्न जरुरी छ हेर्नुहोस्। प्रतिपक्षीहरू मिलेर हेर्नुहोस्, त्यहाँ देखिँदैन हेर्नुहोस्। अब राष्ट्रसभाको चाहिँ अध्यक्ष चुनिया छ, अरूले पनि प्रभावकारी रूपले भूमिका खेल्न सकेका देखिन्न।
सकिरहेका छैनन्।
अब माओवादीको पनि जसरी खेल्नुपर्ने हो त्यो किसिमको भूमिका खेल्न सकेका देखिन्न। त्यो बाहेकका अरू छ नि, अब समाजवादी भन्नुहोस् लगायतको बिचमा पनि अब अलिअलि समाजवादी मोर्चा भन्ने त बनिया छ भनेको छ, त्यसले के के प्रोग्रामहरू त गरे भन्ने देखिन्छ।
अह
तर जुन किसिमले चाहिँ गभर्मेन्टको चाहिँ यी सबै अहिले भएका गभर्मेन्टका चाहिँ क्रियाकलाप प्रति चाहिँ प्रतिपक्षले चाहिँ जनतालाई सुसूचित गर्ने कुरो नि त्यो गरेर देखिँदा हेर्नुहोस्, त्यो अरू अरू विषयतिर होइन त्यो मोडिया हो कि अब छलफल भयो कि
खबरदारी गर्ने काम। प्रचण्डको ध्यान त अहिले विशेष गरी सत्तामा कसरी चढ्ने भन्ने मात्रै छ।
त्यो नहुनुपर्छ हेर्नुहोस्,
उनी त प्रतिपक्षी दलको नेता हुने बिर्सिसके भनेर भन्छन्।
होइन त्यो नहुनुपर्छ हेर्नुहोस्। त्यसले माओवादीलाई पनि फाइदा गर्दैन हेर्नुहोस् अहिले सरकारमा जाने कुरो, किनभने अलि अगाडि घोषणा गरेकै हो नि 84सम्म हामी जान्नौँ भने अब बिचमा जुन किसिमको चाहिँ एउटा
अह म ब्ल्याङ्क चेकमा शेरबहादुरजीलाई हस्ताक्षर गरिदिन्छु भनेर भन्ने, अनि कहिले सिंहदरबारमा फेरि ओलीजीसँग
त्यो गलत कुरो हो, त्यो गलत कुरो हेर्नुहोस्, त्योतर्फ लाग्नै हुन्न हेर्नु भयो, त्योतर्फ लाग्नै हुन्न।
कुम जोड्न जाने।
त्यो लाग्ने भनेकै फेरि आफ्नो भूमिका पनि सिद्ध्याउने हेर्नुहोस् होइन। अहिले के भएको छ, सङ्गठन निर्माण गर्ने होइन, गभर्मेन्टका चाहिँ सबै कुराहरूलाई एक्सपोज गर्ने, एउटा अभियान सुरु गर्ने होइन। यति 84को चुनावलाई चाहिँ टार्गेट गरेर चाहिँ अभियानहरू सुरु गर्दा राम्रै हुने हो नि। यो गभर्मेन्टमा जाने कुरो अन्न भन्ने त्यसले त विश्वसनीयता हराएछ नि, त्यसैले त्यो ठिक होइन हेर्नुहोस्। 84सम्म जान पनि हुन्न होइन, त्यो नगइकन के गर्न जरुरी छ भने अब गभर्मेन्टका अहिलेका क्रियाकलापहरू हेर्नुहोस् होइन, त्यसलाई एक्सपोज गरेर अहिले धेरै त्यस्ता प्रश्नहरू छन् हेर्नुहोस् होइन।
अब अहिले हेर्ने हो भने विशेष गरी फरक विचार राख्ने र अझ राजावादी विचार राख्नेहरूमाथि सरकार अलिकता कर्के नजरले हेरिरहेको परिवेशमा राजावादीहरू एक भएर अब जेठमा एउटा आन्दोलनको आँधी बेहेरी ल्याउँछौँ, राजा फर्काउँछौँ भनिरहेका छन्। के यो सम्भव देख्नुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब मलाई लाग्छ
राजा त हामी फर्काउँछौँ फर्काउँछौँ, नारे डलर राख्छौँ, शिरपेच लगाइदिन्छौँ, सिंहासनमा विराजमान बनाउँछौँ, राजदण्ड दिन्छौँ भन्न थालिसके राजा।
अहिले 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 अहिलेको एक्टिभिटिजले त राजतन्त्र फर्कन्छ जस्तो लाग्दैन हेर्नुहोस् होइन।
हजुर,
भोलि उहाँहरूको जनमत बढ्दै गयो भोलि होइन, अब किनभने आखिरमा डेमोक्रेसीमा त बहुमतको नै कदर हुन्छ होइन, कि रिभोल्युसन हुनु पऱ्यो होइन, आन्दोलनले फ्याँक्नु पऱ्यो होइन, संविधान अनुसारै फ्याँक्ने हो भने त अब फेरि त्यो प्रकारको चुनावमा बहुमत आउनु पऱ्यो हेर्नुहोस्, त्यो बाहेक अरू विकल्प छैन हेर्नुहोस्।
आन्दोलनले फ्याँक्नु पर्यो, चुनावमा 2/3 बहुमत ल्याउनु पर्यो।
तर राजाबाजीहरूको क्रियाकलाप हेर्दा त्यो देखिन्न। फेरि राजाबाजीहरूको कमिटमेन्ट भने पनि हिजो फेरि उनीहरू पनि त्यही अवस्थाका हुन् कि स्वार्थ, भागभन्दा अघि अनियमिततामा संलग्न भए के के मान्छे नयाँ पस्या होलान्, नभए अधिकांश पुरानै छन् हेर्नुहोस् होइन, पुरानै अनुहार हो, त्यो पुरानै अनुहार त्यो त्यही देखिन्छ हेर्नुहोस्।
तिनी मण्डलीहरूको अनुहार हो त्यो,
हिजोको दिनमा चाहिँ होइन राजाको शासन भएको बेलामा कसरी काम गर्थ्यो हामीलाई प्रत्यक्ष थाहा छ एकदम।
वरिपरि रहेर खाइपाई आएका मान्छेहरू नै
त्यसो भए हुनाले त्यहाँ पनि त्यो राम्रो किसिमको स्थिति देखिन्न हेर्नुहोस्। यही अहिलेको मुभमेन्टले, अहिलेकै क्रियाकलापले त कसरी राजतन्त्र स्थापना हुन्छ र? सम्भावना छैन।
सम्भावना देख्नुहुन्न। तर हामी त एक फर्काउँछौँ, दुई फर्काउँछौँ भन्न थालिसक्यो मान्छेहरू।
त्यो अब मुखले त भन्ने भइगयो नि, मुखले भनेर त केही अर्थ छैन।
अब अर्को प्रसङ्ग, यो अन्तिम प्रसङ्ग पनि, जस्तो भारत र पाकिस्तानको लडाइँ, अब पहलगाममा 25 जना भारतीय र 1 जना नेपाली आतङ्ककारी हमलामा मारिएको विषय तपाईँलाई थाहा नै छ। अब त्यस पछाडि भारतले यो पाकिस्तानले नै गरे हो यो आतङ्ककारी हमला भनेर पाकिस्तानमाथि आक्रमण गर्यो। यो 4 दिनसम्म चलेको युद्ध हिजो अचानक रोकियो। त्यो पनि सबैभन्दा पहिला ट्रम्पले उद्घोष गरे, यो चाहिँ रोकियो, युद्ध विराम भयो, सिज फायर भयो भनेर। यो युद्धको नालीबेली के हो, के गर्न खोजेका हुन् इन्डिया पाकिस्तानले?
अब मलाई यस्तो लाग्छ हेर्नुहोस्, जुन त्यो पैगाममा गएको घटना छ नि, त्यो घटनाको बारेमा त्यस्तो चाहिँ इन्डियामा चाहिँ त्यस्ता दुर्घटनाहरू बेला बेलामा भएको छ। अलि अगाडि पनि के ऊ थियो नि, के अरे त्यो होटल थियो नि, के होटल, ताज होटलमा आक्रमण भएकै हो हेर्नुहोस्।
ताज होटल, मुम्बईको ताज होटल।
त्यहाँ पनि केही मान्छेहरू पक्रिएका थिए, कसैलाई मृत्युदण्ड दिने काम पनि भयो हेर्नुहोस् होइन। त्यसैले यस्ता घटनाहरू घट्छन्। अब मुलुकै संलग्न छ कि छैन भन्ने कुरो अलिकति सिरियस कुरो हो होइन। त्यो मुलुक संलग्न छ भन्ने भयो भने त फेरि त्यो देखिनु पनि पर्छ। तर त्यहाँ घटेकै घटनाकै आधारमा मुलुक संलग्न छ भनेर भन्न सकिने स्थिति देखिन्न, मलाई त्यस्तो लाग्छ।
पाकिस्तानलाई आरोप लगाउने आधार चाहिँ देखिँदैन त्यसो भए पूर्णतया।
अब त्यो किनभने आखिरमा पाकिस्तानमा पनि भेराइटिज मान्छेहरू होइन, तपाईँको अलि अगाडि पाकिस्तानमै अमेरिकाले चाहिँ पठाएर चाहिँ उसको बिन लादेनको त हत्यै गरे हो, बिन लादेनको हत्यै गरे हो हेर्नुहोस् होइन।
ओसामा बिन लादेन
पाकिस्तानमा पनि धेरै ठाउँमा त्यसरी होइन त्यो टेरोरिस्टहरूको बस्या देखिन्छ हेर्नुहोस्।
टेररिस्टहरूको हब।
अब त्यहाँ सरकारै संलग्न भएर गरेको छ कि छैन भन्ने कुरो छुट्टै कुरो हेर्नुहोस्। तर अहिले सरसर्ती हेर्दा यति छिटो चाहिँ आक्रमण पनि भयो, यति छिटो युद्ध विराम भयो हेर्नुहोस्, बडो अचम्म गजबको कुरो छ। फेरि त्यो युद्ध विराम गर्नुपर्ने स्थिति किन सिर्जना भयो भन्ने पनि छ हेर्नुहोस्। यो त अहिले युद्धहरू हुँदाखेरि के हुन्छ भने युद्ध लड्ने देश त एउटा हुन्छ, तर चाहिँ कस्तो हुन्छ भने त्यहाँ हतियारको कुरो हुन्छ हेर्नुहोस्। त्यो हतियार बनाउने देशहरूको त्यो ट्रायल गर्ने ठाउँ हो त्यो हेर्नुहोस् युद्ध भने
आफ्ना हतियारहरू त्यहाँ ट्रायल गर्ने।
एकदम। अब यसो अहिले सुन्नमा आएन चाइनिज त्यस्ता लडाकु विमानहरू सक्सेस भयो कि भन्ने छ हेर्नुहोस् होइन। त्यसो भए हुनाले यो जति पनि युद्ध हुन्छ हेर्नुहोस्, त्यो युद्धमा जुन देशमा युद्ध भएको छ त्यो सानातिना देशहरूमा, अहिले भारत त त्यस्तो सानो त होइन, तर पाकिस्तान त सानै हो हेर्नुहोस्। यद्यपि उसँग पनि आणविक हतियारदेखि लिएर धेरै कुरो छ हेर्नुहोस् होइन, उसलाई पनि समर्थन गर्ने मान्छेहरू छन्। त्यसैले यसपालि हरेक ठाउँमा हेर्नु, इजरायलमा के अरे इराकमा युद्ध हुँदा त्यहाँ चाहिँ एउटा शक्ति असफल भयो हेर्नुहोस् होइन।
एलायन्सहरूको छुट्टै कन्ट्रिज।
त्यसपछि अर्को शक्ति उदय भयो। अब यहाँ चाहिँ यो अहिलेको पाकिस्तान र इन्डियाकोमा चाहिँ एउटा शक्तिको चाहिँ हतियार राम्रो भयो भन्ने देखिया स्थिति छ हेर्नुहोस्। त्यसले गर्दा कहीँ युद्ध विराम भएको भन्ने छ। त्यसैले यसले चाहिँ के गर्छ भने नि, वास्तवमा अहिले ठुला राष्ट्रहरू क्राइसिसमा छन्, युद्ध नगरिकन उनीहरू सर्भाइभ गर्न सक्ने स्थितिमा छैनन् कि। युद्ध भयो भने हतियार बिक्री हुन्छ हेर्नुहोस्।
हतियार नबेचिकन सर्भाइभ गर्नु।
अहिले भन्नुहोस् न, अहिले त अब इन्डिया र चाहिँ पाकिस्तानले हतियार जति किन्छ हेर्नु, सबै ठाउँमा त किन्ने कुरो हुन्छ हेर्नुहोस्। त्यसले मात्र होइन, छिमेकीहरूले पनि किन्छन् हेर्नु आफ्नै सेक्युरिटीको लागि। त्यसैले यो युद्ध भने चाहिँ हतियार बेच्नुको लागि हो हेर्नुहोस्।
जस्तो एउटा मैले आर्टिकल पढेको थिएँ, त्यहाँ भनिएको थियो यो इन्डिया पाकिस्तानको लडाइँ होइन, यो चाहिँ पश्चिमा र चाइनाको लडाइँ हो, यो त नाटो र चाइनाको लडाइँ हो भनेर भनेको,
हेर्नुहोस् त्यो देखिन्छ नै, किनभने अहिले ट्रम्प आइसकेपछि चाइनिज सामानहरूलाई लगाइएको चाहिँ जुन होइन ट्यारिफ छ हेर्नुहोस् है, त्यसले त राम्रो किसिमको काम त गरिरहेको छैन, कहीँ न कहीँ चाहिँ त्यो कन्ट्राडिक्सन बढेर गएको छ हेर्नुहोस् होइन।
ट्यारिफ भनौँ न।
त्यो बढेर गइसकेपछि अब इन्डियाको पनि आफ्नो किसिमको, इन्डिया पनि मतलब पावरै हो हेर्नुहोस्, त्यो कमजोर छैन हेर्नुहोस्। तर चाहिँ यसपालि के भएको छ भन्दाखेरि इन्डियालाई पनि पाकिस्तानले जुन किसिमको हतियार र अरू प्रयोग गरिरहेको छ त्यसले ठुलो चकमा खुवाइदिएको छ हेर्नुहोस् होइन।
चकमा खुवाइदियो पाकिस्तानले यो पटक।
त्यसले एउटा छुट्टै किसिमको एउटा मेसेज दिएको छ हेर्नुहोस् है। त्यसो भए हुनाले
अब दक्षिण एसियामा हिजोसम्म इन्डिया नै दक्षिण एसियाको पावरफुल कन्ट्री हो भन्ने थियो, तर हिजोबाट त्यो परिभाषा बदलिएको हो।
हो त्यो इन्डियाले सोच्नुपर्ने भएरै सिज फायर भयो हेर्नुहोस्। किनभने इन्डियाले आफूलाई जुन किसिमको चाहिँ सुपर पावर जस्तो ठानेको थियो नि यो क्षेत्रमा है, सब मैले रिगाउने भन्ने थियो नि, अब त्यो होइन कि भन्ने किसिमको चाहिँ अहिलेको स्थितिले देखियो।
दक्षिण एसिया त सब मैले रेगाउने हो।
किनभने इन्डियाले जुन आक्रमण गरेको थियो त्यो त बडो एक्सिडेन्ट अचानक थियो नि होइन, आधा रातमा मस्जिदमा सबै ठाउँमा हेर्नुहोस् पुरै पाकिस्तान त सखाबै गर्ने भन्ने हिसाबले चाहिँ गरे हो कि गरे हो कि भन्ने देखिन्थ्यो, तर त्यो त सम्भव भएन।
अचानक आधा रातमा मस्जिदमा बाल बालिका महिला बच्चा बच्ची खरानी बनाउँछु भनेको थियो इन्डियाले।
त्यसले चाहिँ एउटा शक्ति सन्तुलनमा पनि अलिकति फरक आउँछ हेर्नुहोस्। यसले अहिले यो अहिले इन्डिया पाकिस्तानको चाहिँ अहिलेको चाहिँ अवस्थाले कस्तो देखिन्छ भने जुन शक्ति सन्तुलनको स्थितिमा चाहिँ इन्डियाले आफूलाई जसरी सोचेको थियो नि अब त्यो कुरो रहन्न कि जस्तो देखिन्छ है।
अब 1971 को वारमा, इन्डिया पाक वारमा चाहिँ बङ्गलादेश स्वतन्त्र भयो होइन, यो त तपाईँ इतिहास पढेकै हुनुहुन्छ। इन्दिरा गान्धीले बङ्गलादेश स्वतन्त्र बनाउँदा पाकिस्तानका 92,000 आर्मीले सरेन्डर गरेका हुन् त्यति बेला हतियारसहित। त्यो परिवेशबाट डोमिनेन्समा राख्दै आएको पाकिस्तानलाई इन्डियाले, र अहिले पनि त्यही डोमिनेन्स राख्छौँ र एउटा चाहिँ राजनीतिक प्रतिफल लिन्छौँ भन्ने एउटा राजनीतिक सेन्टिमेन्ट पनि मोदीको भाजपाको हुनसक्छ भनेर अनुमान गरिरहेको बेला यो चाइना र जुन नाटोका हतियारहरूको भिडन्त भने अमेरिकासँग, विशेष गरी फ्रान्स अमेरिका लगायतको हतियार चाहिँ भारतसँग,
पश्चिमाको हतियार र चाइनिज हतियार भनौँ न
चाइनिज हतियार र पश्चिमा हतियारको चाहिँ युद्धमा पाकिस्तानले चाइनिज हतियार र भारतले पश्चिमा हतियार प्रयोग गर्दा जुन राफेल झराले 3-4वटा राफेल चाहिँ यहाँ गुलेलीले हानेर कागज झराले चाहिँ पाकिस्तानले मिसाइलले झराल दिइसके पछाडि ती हतियारहरूको सेयर मार्केट घट्यो। सेयर मार्केट घटिसके पछाडि उता चाइनिज हतियारहरूको सेयर मार्केट बढ्यो। त्यस कारणले गर्दा यो त ट्रेड वार न हो, अनि अमेरिकाले मिलायो भनेर पनि भन्छन् मान्छेहरू।
होइन, यस्तो छ हेर्नुहोस्।
यो खास यो बुझाइदिनु त कृपया।
अमेरिकाले पनि मतलब त्यो सिज फायर गर्नु त चाहेको हो जस्तो मलाई लाग्दैन हेर्नुहोस्। अब बिचमा हुन्छ यो कुटनीतिक हिसाबले चाहिँ बोल्ने कुरो एउटा हो होइन, आन्तरिक रूपमा चाहने कुरो अर्कै थियो जस्तो लाग्छ होइन।
हतियारहरूकै मूल्य घट्ने भएपछि आफ्ना हतियारहरूको
सायद इन्डिया र पाकिस्तानको बिचको चाहिँ कन्ट्राडिक्सन बढ्दै गयो भने त त्यहाँ चाइनिजलाई पनि अप्ठ्यारो हुने कुरो हो नि होइन, किनभने चाइनाले चाहिँ पाकिस्तानलाई सहयोग गरिरहेछ हेर्नुहोस् होइन, ठुलो लगानी गरिरहेछ।
अप्ठ्यारो हुने हो। ठुलो लगानी गरेको छ त्यहाँ
त्यसैले त्यो कहीँ न कहीँ त्यो जोडिन्छ हेर्नुहोस्। तर परिणाम यसपालि के भयो भने चाइनिज हतियार र चाइनिज जो मिसाइलहरू अथवा चाइनिज प्लेनहरू फाइटर ऊहरू छ नि, उसको त कति पर्सेन्ट सेयरको भाउ पनि बढ्यो भन्ने छ हेर्नुहोस् है।
मिसाइलहरू, फाइटर जेटहरू
एउटा फ्रान्सको
एकै दिन 20-25% बढ्यो भने
चाहिँ घट्यो भन्ने छ, उसले तलै आयो भन्ने छ हेर्नुहोस्, फ्रान्सकै राफेलहरू चाहिँ प्रयोग भयो भन्ने छ।
राफेलको कुरा
त्यसैले यो हेर्नुहोस् हरेक युद्धमा सुपर पावरहरूको इन्ट्रेस्ट हुन्छ हेर्नुहोस्, सुपर पावरहरूकै त्यहाँ चाहिँ इन्ट्रेस्ट अनुसार अब अहिले हतियार कसले बनाउँछ, अरूको हतियार त छैन नि, उनीहरूले इन्डियाले जति कुरो गर्यो भने आखिरमा उसलाई रसियन हतियारै चाहिन्छ होइन, अब पश्चिमाकै चाहिन्छ हेर्नुहोस् होइन।
सुपर पावरहरूले बनाउँछ अथवा पश्चिमा हतियार चाहिँ।
जति ऊ पनि एकदमै आत्मनिर्भर त छैन हेर्नुहोस् होइन, उसले पनि बनाएको छ। अब पाकिस्तानको त झन् कुरै छैन हेर्नुहोस्, उसलाई त पुरै बाहिरको हेर्नु,
पाकिस्तानले त पश्चिमा हतियार किन्दा महँगो पर्छ भनेर चाइनासँग किनेको, त्यही हतियारले अहिले जादु देखाइदियो।
चाइना पनि किन्यो अहिले जादु देखाएको छ। त्यसैले चाहिँ यो हेर्नुहोस् ट्रेड वारको कुरो अनि यो बिचबिचमा चाहिँ हुने, जस्तो इजरायल भन्नुहोस् न, इजरायलमा जम्मै पश्चिमाको न सहयोग छ होइन, त्यहाँ त्यो प्रयोग भए छ हेर्नुहोस्। त्यसैले यो जहिले पनि हतियारकै लडाइँ हो हेर्नुहोस्, त्यो हतियारकै प्रयोग हुने हो त्यहाँ।
त्यो हतियारको प्रयोग भइसकेपछि अब कसले जित्यो अथवा अलिकति भनौँ न पोजिटिभ परिणाम दियो, त्यसको माथि जाने हो बिजनेस हेर्नुहोस्। र अब त्यहाँ ट्रायल पनि हो एउटा, कसको हतियारले जित्छ भने ट्रायल पनि हो हेर्नुहोस्। त्यसो भए भने मलाई के लाग्छ भने इन्डिया त्यति सजिलै सिज फायरमा गए जस्तो लाग्दैन मलाई। त्यो अमेरिकाले भनेका आधारमा मात्रै जाने स्थिति होइन।
अब छुट्दा छुट्दै नै एउटा प्रसङ्ग चाहिँ के नै बाँकी रह्यो भने प्रचण्डले पटक पटक भन्ने गरेको कुरा यो सरकार ढल्छ भन्ने, 10 महिना भएछ, तपाईँ चाहिँ देख्नुहुन्छ कि हुन्न अब यो सरकार ढल्के?
होइन हेर्नुहोस्, सरकार ढल्ने नढल्ने प्रचण्डजीले बोलेका कारणले सरकार ढल्ने पनि होइन रहने पनि होइन हेर्नुहोस्। किनभने उहाँको सिट सङ्ख्या कति छ र, अनि त्यसले के फरक पार्छ?
32 सिट छ,
त्यसैले सरकार ढल्ने एमाले र कङ्ग्रेसकै बिचको उनीहरूकै कारणले ढल्ने हो, उनीहरूकै कारणले रहने हो हेर्नुहोस्।
उनीहरूकै खेलो फड्कोले ढल्ने हो,
उनीहरूकै कारणले ढल्ने पनि उनीहरूकै कारणले ढल्ने हेर्नुहोस्। त्यसो भए हुनाले बढी सरकारको बारेमा चाहिँ बढी बोलिराख्नु उपयुक्त छैन हेर्नुहोस्।
टिका टिप्पणी गरिरहनु आवश्यक छैन।
किनभने अहिले अब जति उनीहरूलाई काम गर्न दियो त्यति छिटो सरकार जाने सम्भावना रहन्थ्यो हेर्नुहोस्। अब यहाँ त स्थिति के हो भन्दा बिचमा बोलेका कारणले गर्दा बरु उनीहरू मिल्ने स्थितिमा पुगे जस्तो देखिन्छ हेर्नुहोस् होइन। त्यसो भए हुनाले सरकार ढल्ने र रहने भन्ने कुरो
तर एउटा कारण त देखिन्छ नि, जस्तो अब निलम ढुङ्गाना कार्यकारी गभर्नर भनौँ न, कामु गभर्नर, कायम मुकायम गभर्नर, उहाँले चाहिँ जस्तो अर्को के भट्ट अरे
के भन्दछ चाहिँ गुणाकर भट्टराई।
गुणाकर भट्टको राजीनामा स्वीकृत नगर्नु र त्यसमा पनि ओलीले कान फुकेको कारणले गर्दा स्वीकृत नगरिएको भनेर भनिन्छ। निलम ढुङ्गाना चाहिँ एमाले फेभरको पात्र भएको कारणले गर्दा र त्यो समिति बोर्ड जुन गभर्नर नियुक्त गर्ने अर्थमन्त्रीको नेतृत्वको बोर्डमा पनि 3 जना पात्रमध्ये 2 जना पात्र एमाले नै राखिनु, यसले गर्दा संशय चाहिँ पैदा भएको छ। एमाले गभर्नर छोड्न चाहँदैन र अन्तत गभर्नर नपाइसके पछाडि काङ्ग्रेसले सरकार छोड्छ भन्ने लख पनि काटिएको छ। यो लखलाई कसरी लिने भन्नुहोस् त?
यस्तो छ हेर्नुहोस्, मलाई के लाग्छ भने ओलीजीको सबै राज्य सत्ताका चाहिँ सबै संस्थाहरूलाई आफ्नो नियन्त्रणमा लिने हो हेर्नुहोस्। सबै, एउटा मात्रै भन्ने छैन होइन। हामीले देखिरहेछौँ नि, चाहे त्यो न्यायाधीशको नियुक्ति होस्, चाहे त्यो संवैधानिक निकायका चाहिँ नियुक्तिहरूको कुरो होस्, चाहे त्यो होइन युनिभर्सिटीका चाहिँ प्रमुख पदका मान्छेहरूको बारेमा किन नहोस् होइन, सबै निकायमा चाहिँ आफ्नो मान्छेहरूकै उग्राउने सबै
अख्तियारको प्रमुख किन नहोस्, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक किन नहोस्, संवैधानिक अङ्गहरूमा उहाँलाई आफ्नो भत्ताबाट छिराउनुपर्छ मान्छे।
एकदम। त्यसको पनि फेरि उद्देश्य छ हेर्नुहोस्, किन त्यो चाहनु भएको छ भन्ने कुरो। अब अहिले यो गभर्नरको नियुक्तिको बारेमा भागबन्दा मिल्यो, सारा कुरो भयो भनेर जुन भनिएको थियो नि, बिचबाट देखियो त होइन। त्यहाँ अहिले अदालतमा मुद्दा पनि छ हेर्नुहोस् होइन।
बिचमा तुस देखियो।
त्यो अदालतमा अब त्यो नियुक्ति गर्छ गर्दैन, के गर्छ, सिफारिस गर्छ गर्दैन, के गर्छ थाहा छैन होइन। अदालतमा मुद्दा पनि परिरहेको छ है।
फेरि अर्को पात्र डाक्टर विश्वनाथ पौडेलको नाम पनि आइरहेको छ आजबाट।
त्यसैले यो के छ भने नि, यही हो बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि अहिले गठबन्धन भए पनि उहाँहरूको बिचमा पनि अलग अलग इन्ट्रेस्ट छ,
बेग्ला बेग्लै स्वार्थ छ,
स्वार्थ छ, स्वार्थकै कुरो छ। फेरि यहाँ मुलुक बनाउनुको लागि उहाँहरूको बिचमा चाहिँ स्वार्थ भयो भने एउटा कुरो हुन्थ्यो होइन, मुलुक बनाउने विषयमा विवाद भयो भने एउटा कुरो हुन्थ्यो, मुलुक बनाउने कुरोमा छैन हेर्नुहोस् होइन।
अन्डरस्ट्यान्डिङ छैन त्यो,
आफ्नो दल आफ्नो गुटको मान्छेहरूलाई चाहिँ हरेक संस्थामा चाहिँ कसरी लाने र आफू अनुकूल शासन सत्ता कसरी टिकाइराख्ने हो, यति हो कुरो हेर्नुहोस्।
कसरी मालामाल बनाउने।
त्यो भावनाले अब यो गभर्नर नियुक्तिमा पनि धेरै मलाई लाग्छ त्यति सजिलो गरेर ओलीजीले छोड्नु होला जस्तो लाग्दैन मलाई। त्यो धेरै समस्याहरू क्रिएट गरिसक्नु भएको छ होइन।
यस अगाडि महाप्रसाद अधिकारी पनि एमाले फेभरकै, एमाले लाइनकै पात्र भने एम अधिकारी भनेर त कता कता त्यो आर्थिक सङ्गठनतिरको पार्टी मेम्बरकै कुरा आयो होइन।
हो, त्यो त आएकै थियो, पार्टी मेम्बरको कुरै आएको थियो।
यसको चाहिँ बेनिफिटका कुराहरू त हामीले गऱ्यौँ। प्रतिपक्षमा रहँदा पनि ब्याङ्कको चाहिँ 7-8% ब्याज दर 17%मा पुर्याएर एमाले चाहिँ सरकारलाई फेलुअर देखाउने काम गर्यो। सरकारले चाहेर पनि ब्याज दर घटाउन सकेन, किनकि गभर्नर चाहिँ एमालेको थियो भनेर भनेको थियो।
हो हुन्छ हुन्छ, हाम्रोमा हुन्छ हेर्नुहोस्।
त्यस्तो हुन्छ र भने अधिवक्ताज्यू,
हाम्रो अब न्यायाधीशहरू त दलका भएर भन्न थाले, अब झन् गभर्नरको त के ऊ भएर हुन्छ त्यस्तो।
तपाईँहरूलाई पनि ट्याग लगाइदिन थाले,
लाग्छ लाग्छ यो होइन, त्यो भइरहेकै छ फेरि होइन, सबै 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 लाग्छ लाग्छ त्यो हेर्नुहोस्, त्यो भएको छ हेर्नुहोस्।
वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ यो पार्टीको टिको लगाएको मान्छे भनेर।
अब कोही आफ्नो आफू कुनै पार्टीप्रति लोयल भएकै कारणले पनि विरोध गर्छन्। लोयल हुन पनि विरोध गर्न सक्ने हुनु पर्यो नि गलत कुरोको। अब यहाँ त्यो स्थिति देखिन्न हेर्नुहोस्, एज ए होल टोटालिटीमा तपाईँले हेर्नुभयो भने त्यो विरोधै हुन्न। यहाँ मुलुक त तपाईँ एक लाइनमा भन्यो भने मुलुक बिगार्नमा बुद्धिजीवीहरूको ठुलो रोल छ हेर्नुहोस्, ठुलो रोल छ, ठुलो रोल छ भने नि
सबै बुद्धिजीवीहरूले बिगारेको यो देश। गाउँघरमा कुटो कोदालो गर्नु हलो जोत्ने मान्छेले देश बिगारेको छैन।
तिनले कहाँबाट बिगार्ने भने नि तिनको एक्सेसै हुन्न हेर्नुहोस्, सबै बिगार्ने बुद्धिजीवीको ठुलो रोल छ हेर्नुहोस्। हामी जस्तो बुद्धिजीवी भन्नुहोस् न,
तपाईँको भागमा चाहिँ कति पर्सेन्ट लिनुहुन्छ त्यसो भए?
होइन पर्सेन्ट त परिहाल्छ नि, किनभने हामी पनि धेरै थोरै राज्यमा हामी राज्य सञ्चालन गर्ने कुरामा हामी संलग्न छौँ हेर्नुहोस् होइन। हामीले चाहेर पनि सुधार्न नसकेका ठाउँहरू धेरै छन्, चाहेर के गर्ने? अब त्यसको फेरि जसरी विरोध गर्नुपर्ने त्यसरी विरोध गर्न पनि सकिएको छैन हेर्नुहोस्, अनि भागमा त परिहाल्छ नि।
हस्, यहाँसँग समसामयिक विषयमा निकै मार्मिक विषयमा, गर्मिलो विषयमा, तातो विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा संवाद गर्ने अवसर मिल्यो। समय दिनुभयो वरिष्ठ अधिवक्ताज्यू। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
ल, मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।